पशुपति क्षेत्र एक उर्जाशिल स्थान हो। यो हिन्दुहरुको आस्थाको केन्द्र र विश्वकै सम्पदा पनि हो। तर यहाँको व्यवस्थापकीय पक्ष भने त्यति सन्तोष जनक देखिँदैन। यस क्षेत्रमा रहेका अनेकौं बहुमूल्य सम्पदाहरु उचित संरक्षण बिना यसै अलपत्र छन्। यदि तपाई मुलमन्दीर पछाडी बागमती छेउमा रहेको ब्रमनाल हुँदै उत्तर पूर्वतिर नदी किनार हुँदै नदी छेउमै रहेको एक ठाउँमा जानुभयो भने त्यहाँ असरल्ल यसै रहेका शिवलिङ्गहरु देख्न सक्नुहुन्छ। जुन वरिपरि घाँसै घाँस देखिन्छ। मानौ यिनको कुनै मूल्य छैन। नजिकै मानिसहरु पिसाब पनि गरिरहेका देखिन्छन् त यताउता दिशा पनि देखिन्थ्यो। पावन क्षेत्रको हविगत यस्तै राख्न सुहाउँछ? हामी प्रश्न गर्न चाहन्छौँ। यसको विकास र संरक्षणका लागि कोष खडा भए पनि यसले पर्याप्त रूपमा काम नगरिरहेको यो एउटा उदाहरण हो। कैलाश डाँडातिर पनि यस्तै छन् अलपत्र शिवलिङ्गहरु। घाँसै घाँस छन् वरिपरि। यहाँ पनि उचित संरक्षण देखिन्न। मानिसहरुको धेरै चहलपहल हुने यो ठाउँमा पनि अवस्था उस्तै छ। खै सरोकार निकायहरूलाई लाज लाग्दैन कि के हो? अब यी शिवलिङ्गहरूको पुनरुत्थानका लागि शिवलाई नै डाक्न पर्ने हो कि जस्तो पो देखिन्छ त।